नेपाली काङ्ग्रेसको स्थिर 7 सालदेखि नै ऊ भारतको नजिक भएर जाने हो। त्यो उसको पोलिसी ठिक भए पनि बेठिक भए पनि। तर वामपन्थीहरूको न भारतको मित्र न भारतको दुश्मन। सुरुमा भारत विरोधी भएर उठ्ने अनि अलिक शक्तिमा गएपछि जता फाइदा हुन्छ त्यतैपट्टि लाग्ने, यो संस्कारकै एउटा पात्रको रूपमा ओली पनि आउनुभयो। ओली राष्ट्रवादी भएर भारतले टेरेन भन्ने त्यो होइन। ओलीको थुनमा त्यो छुचो मुख, त्यो छुचो मुखको कारणले अनि अस्थिर नीतिको कारणले चाहिँ भारतले उनलाई पत्याइराखेको छैन। हुँदै हुँदै अहिले त चिनले पनि पत्याएको छैन। हाम्रो विदेश नीति, नेपालको विदेश नीति सबभन्दा कमजोर भएको छ अहिले। ओलीको शासनमा आएपछि त झन् एमाले सिङ्गल चुनाव लड्ने भनेपछि माधव र प्रचण्डको त सातो गएको छ। शेरबहादुरले के बुझेको छैन भने त्यहाँसम्म ओलीले सत्ता हस्तान्तरण गर्छन् कि गर्दैन त्यसको ग्यारेन्टी त छैन। रविलाई थर्काउने हो, थर्काएर रविलाई आफ्नो ग्रिपमा ल्याउने ओलीको दाउ हो। यो शक्ति बलियो बनायो भने बालेन आफै कमजोर हुन्छ भन्ने ओलीको तर्क हो। ओली बालेनलाई एमालेमा लाने, बालेनलाई कारवाही गर्ने, बालेनलाई भित्री रूपमा गिरफ्तार गर्ने हो जस्तो मलाई लाग्दैन। रविलाई थर्काएर रविलाई आफ्नो ग्रिपमा ल्याउने हो ताकि भोलि वाम एकता भइसकेपछि रविलाई पनि आफ्नो पक्षमा लिएर आएर मेजोरिटीको सरकार बनाएपछि त काङ्ग्रेसलाई बुझाउनु परेन। प्रचण्डले जानेर नजानेर के के कुरो उठाउन खोज्दा त्यसको पनि नेगेटिभ असर पर्या हो। गठबन्धन बनेकै दिनदेखि सरकारको पपुलारिटी गिर्दो छ। भ्रष्टाचारमा खोजबिन गर्ने पुलिसहरूलाई धमाधम सरुवा गरे। म चाहिँ भुटानी शरणार्थी पनि चुपचाप। अब अहिलेको सरकार झन् सङ्कटमा जाँदै अगाडि छ, कुन बेला घुँडा टेक्ने हो टुङ्गो चाहिँ छैन। दाउ दाउमा लागेका हुनाले देश चाहिँ सङ्कटमा गयो। किन?
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वरिष्ठ वामपन्थी नेता तथा पूर्व मन्त्री राधाकृष्ण मैनालीजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद। तपाईँको ड्रागनसँग फेरि समसामयिक विषयमा छलफल गर्न पाइयो। तपाईँ र तपाईँको टिभीलाई फेरि धन्यवाद।
यो कुराको सुरुवात कहाँदेखि गरौँ भने हाम्रो प्रधानमन्त्रीजी जुन अमेरिकाको भ्रमण भयो, त्यहाँ संयुक्त राष्ट्रसङ्घको महासभामा उहाँले भाग लिने कुरा थियो। त्यो उहाँको त्यो सभामा भाग लिने भन्दा पनि भारतको प्रधानमन्त्रीसँग भेटको लागि चाहिँ उहाँ गएको हो भन्ने मान्छेहरूले विश्लेषण गरिरहेछन्। यो भ्रमण कतिको सफल भयो, त्यो सम्बोधनलाई लिएर तपाईँले कसो के विचार छ, अनि यो भारतको प्रधानमन्त्रीसँगको भेटको औचित्य के देख्नुभयो?
तपाईँले ठिकै भन्नुभयो। म चाहिँ धेरै मान्छेको लक कटाइ र आन्तरिक अन्तरीय चाहिँ किन राष्ट्रसङ्घमा प्रधानमन्त्रीले नै जानुपर्ने यो साधारण सभा होइन, विशेषका साधारण सभा पनि थिएन। हुन्छ नि, विशेष थिमको लागि कहिले कहिले राज्य प्रमुखले नै आफ्नो कुरो राख्नुपर्ने अवस्था आउँछ राष्ट्रसङ्घमा, त्यस्तो पनि यो थिएन। र त्यो परराष्ट्र मन्त्री अथवा साँच्चीकै मितव्ययिताको हिसाबले भन्ने हो भने परराष्ट्र सचिवले नै वक्तव्य राख्दा हुने खालको राष्ट्रिय सभा थियो, यो साधारण सभा थियो। त्यसमा प्रधानमन्त्री जाने भनेर 2-3 महिना पहिलेदेखि नै उहाँ प्रधानमन्त्री भएका भोलिपल्टदेखि नै राष्ट्रसङ्घ जाने भन्ने चर्चामा चल्यो। त्यो चर्चामा त्यहाँ जाने, त्यहाँको कुरो राख्ने भन्दा पनि भित्री मनसाय चाहिँ भारतीय प्रधानमन्त्रीसँग सकभर त्योभन्दा पहिले दिल्लीमा गएर भेट्ने, दिल्लीमा भेट भएन भने राष्ट्रसङ्घमा चाहिँ जसरी पनि भेट्ने भन्ने मनसाय नै थियो भन्ने कुरो प्रस्टिन्छ। अब त्यहाँ राष्ट्रसङ्घमा भारतीय प्रधानमन्त्रीसँग भेट्न अब नेपालको परराष्ट्र मन्त्रालय, नेपालको दिल्ली स्थित राजदूतावास, अब त्यति मात्रै नभएर संयुक्त राष्ट्रसङ्घमा नेपालको जुन नेपाली मिसन छ त्यो मिसन समेत जम्मै शक्ति लगाएर भेट चाहिँ एनी how गर्ने भन्ने दाउमा प्रधानमन्त्रीको टिम थियो भन्ने कुरो अब त्यहीँबाट निक्लेका सूचनाहरूले पनि त्यो कुरो ओपनली नै भन्दै आएछन्। अब नभन्दै बल्ल बल्ल अन्तिममा आधी घन्टा भेट भयो। अब भेटमा के के कुरो भयो त्यो त अब त्यहाँको त्यो साइड लाइन वार्ता भनेको चाहिँ एक किसिमको अनौपचारिक जस्तै वार्ता हो। भलैमा चाहिँ भारतीय विदेश मन्त्री पनि र नेपालको विदेश मन्त्री पनि सँगै प्रधानमन्त्रीसँग थिए। त्यो उपस्थितिले भन्दा पनि अब त्यसको स्ट्याटसको हिसाबले भन्ने भने त्यो औपचारिक भेट होइन, चाहिँ एउटा इन्फर्मल भेट हो। इन्फर्मल भेट भएर पनि के बुझियो भने त्यति गर्दा पनि फेरि ओलीले भारतीय प्रधानमन्त्रीलाई नेपालमा आउन निम्ता दिए।
अनि भारतीय प्रधानमन्त्रीले बडो हात हल्लाई हल्लाई म समय मिलाएर आउँछु भनी पनि भने। तर त्यति हुँदा पनि भारतीय प्रधानमन्त्रीको नेपालका प्रधानमन्त्रीलाई भारतमा आउने निम्ता चाहिँ भएन। अहिले ओलीजीले यहाँ आफू प्रधानमन्त्री भइसकेपछि म भारत जान्छु भनेर भनेको धेरैचोटि भयो। यता पनि निम्ता आएको छैन, उता चिनतिरबाट पनि निम्ता आएको छैन, अनि त्यहाँ पनि ओलीजीलाई निम्ता आएन। अब ओलीजीले चाहिँ प्रधानमन्त्रीलाई, भारतीय प्रधानमन्त्रीलाई तीन तीनचोटि निम्ता दिनुभयो। पहिले सुरुमै बधाई सन्देशमा पनि निम्ता दिनुभयो, त्योभन्दा पछि भारतमा नेपालको परराष्ट्र मन्त्री आज जाँदा पनि निम्ता पठाउनु भयो, अनि उहाँ राष्ट्रसङ्घमा पनि निम्ता दिनुभयो। उनले आउँछु भनेको छ, तर आउने नआउने कुरोको टुङ्गो चाहिँ छैन, किन त्यो आउँछु भन्ने कुरो त डिप्लोमेटिक भाषामा हो। तर इनकेस ओलीलाई निम्ता दिएर तपाईँ दिल्ली आउनुहोस् भनेर यदि मोदीले भने भोलिपल्टै म ओली त पुग्थेँ। म चाहिँ उनी त्यो आतुरतामा थिए। जब भोलि नै म तुरुन्तै ओलीलाई स्वागत गर्न भारत तयार भए जस्तो देखिँदैन। त यस हिसाबले भन्नुहुन्छ भने यात्रा अब ओलीको भित्री मकसदको हिसाबले मोदीसँग भेट भयो, बाहिर पोलिटिकली क्यास गर्ने एउटा वातावरण बन्यो, यो चाहिँ उनको आफ्नो हितमा भन्छन्, कति हितमा छ त्यो भोलि पुरा प्रश्न नै हो। जहाँ राष्ट्रसङ्घकैमा सभामा प्रधानमन्त्रीले बोल्ने विषय राष्ट्रको प्रभावकारी चाहिँ पोलि नीति राख्ने चाहिँ स्थितिमा चाहिँ त्यो थिएन। म चाहिँ बरु उल्टै के भयो भने त्यहाँका नेपालीहरूलाई सम्बोधन गर्ने भनेर यहीँदेखि कार्यक्रम तय भयो। नेपालीहरू अमेरिकाका विभिन्न सेक्टरबाट 1000-1200 नेपालीहरू पनि भेला भएका थिए अरे। सबै तयारी भइसकेपछि अनि त्यो राष्ट्रसङ्घमा नेपालीहरूलाई सम्बोधन गर्ने, न्युयोर्कमा सम्बोधन गर्ने कुरो रोकियो। यसले पनि प्रधानमन्त्रीको व्यक्तित्वप्रति नेगेटिभ असर गर्यो, किन यहाँ देशभित्रै पनि विरोध त चर्किराखेकै छ।
हो हो।
अब सरकारको विरोध खास गरी तिनवटा कुरोमा, एउटा भ्रष्टाचार नियन्त्रण भएन भन्ने कुरोमा, अनि अर्को कुरो गरिबी हटाउने काम भएन भन्ने कुरोमा, तेस्रो कुरो भनेको वैदेशिक रोजगारीमा असुरक्षा भयो, अनि अथवा देशभित्र काम पाइएन र हामी बाहिरिनु पर्यो भन्नेमा चाहिँ आशयमा यी तिनवटा कुरोमा देशभित्रै विरोध चर्किया छ। यही कारणले चर्किराखेका विरोधले चाहिँ अब अस्ति खुला मञ्चमा पनि चाहिँ नाराबाजी भयो। त्यहाँभन्दा अगाडि पछाडि सञ्चार जगत, त्यसमा पनि युट्युब क्षेत्र त पुरै चाहिँ व्यक्तिगत रूपले पनि चाहिँ प्रधानमन्त्रीको विरोधमा देखिन्छ। अब कस्तो छ भने अहिलेको पछिल्लो विरोध हेर्ने हो भने सिस्टमको पार्टीको विरोधभन्दा पनि नेता र नेतृत्वको विरोध हेरी चर्को छ।
हो हो।
चाहिँ मिडियामा आएको कुरो हेर्दा एकदम नितान्त व्यक्तिगत रूपले जस्तो पर्साईको कुरो पनि यतापट्टि हाम्रो बालेनको कुरो, यी सारा कुरोहरूले अनि आएको छ। र अब अहिले पर्साईलाई गिरफ्तारीको पनि एउटा नेगेटिभली एउटा चर्चा अगाडि आएको छ। अब रविको चाहिँ दोहोरो कुरो छ, एउटा रविले सहकारीमा गरेको बदमासीको एउटा सवाल छ। अर्को त्यति हुँदाहुँदै पनि विदेशीसँग, विदेशमा बसेका नेपालीहरूसँग सम्बन्धित रविको व्यक्तित्वले गर्दा रवि त हाम्रो मान्छे हो नि भन्ने चाहिँ बाहिर बस्ने नेपालीहरूमा सानो छाप चाहिँ छ, त्यसले पनि एउटा नेगेटिभ असर गरेको छ।
त्यसले गर्दा पनि यो अमेरिकामा जुन उनको विरुद्धमा कालो झन्डा देखाइने काम भयो, यो विरोध भयो, त्यसमा यो पनि कहीँ न कहीँ लिङ्क छ।
तर होइन, यी सबैको इम्प्याक्ट हो। म चाहिँ मलाई जहाँसम्म लाग्छ यतापट्टि माओवादी पनि विरोधमा छ, माओवादीको पनि चाहिँ सानो समर्थन त विरोधमा जाने भयो। अब रविकै पनि स्थितिको पनि मैले अघि भने रविको लाइकको बारेमा दुईवटा कुरो छ। अब मैले सहकारीको पैसा हिनामिना गरौँ भन्ने विरोध त आफ्नो ठाउँमा छँदैछ।
हो हो।
त्यति हुँदाहुँदै पनि पहिले विदेशमा बसेको हाम्रो आरएनएनको मान्छे हो भन्ने टाइपको सोच राख्ने नेपालीहरू पनि बाहिर छन्। त्यसको पनि रविमाथि कारवाही हुने भयो भनेपछि त्यसको पनि नेगेटिभ असर चाहिँ त्यहाँ रह्यो। यी सारा कुरोले गर्दा अब ओलीको सुरक्षा भएन भनेर त्यो अन्त्यमा स्थगित गरियो। त्यो स्थगित गरेपछि उनको प्रधानमन्त्रीको व्यक्तित्व प्रभाव र उसको चाहिँ गतिविधि चाहिँ पुरो नेगेटिभ धारमा अगाडि बढ्यो। म चाहिँ अब यसले मलाई लाग्छ प्रधानमन्त्री भइकन ओलीको व्यक्तित्वको डिग्री, पोजिटिभ डिग्री चाहिँ घट्दै घट्दै झन्डै झन्डै 40%मा पोजिसन घटेर 60%मा हुने 100को ठाउँमा उनी प्रधानमन्त्री हुँदा लागेको प्रभावशालीतालाई 100 मान्ने हो भने झन्डै 60%मा उनी ओह्रालो लागेका छन्। त यसले चाहिँ पोजिटिभ छवि त उनको संयुक्त राष्ट्रसभामा गएर आएन, नयाँ कुरो पनि केही आएन। अब इन्डियासँगै भएको कुरो पनि भेट भयो भन्ने कुरोदेखि बाहेक के केमा चाहिँ फाइदा हुने भयो भन्ने कुरो त त्यो आउटलाइन वार्ताबाट कुनै त्यस्तो निष्कर्ष निक्लिँदै निक्लिँदैन। चाहिँ त्यो त सामान्य शिष्टाचार को भेट हो अनि भलाकुसारी गर्ने कुरो मात्रै भयो। त्यसले राजकीय चाहिँ वार्ताको तहमा त्यो जान सकेन र गएको पनि छैन, त्यो सम्भव पनि थिएन। म चाहिँ त्यस हिसाबले मलाई लाग्छ यत्रो जम्बो जेट लिएर म चाहिँ कम्तीमा पनि कयौँ करोड रुपियाँ खर्च भएको छ प्रधानमन्त्री 10 दिन बाहिर बस्दा, त्यत्रो जम्मू टिम लिएर जाँदा त्यसको सदुपयोग भएन, राज्य कोषको सदुपयोग भएन। अनि यो पनि अब मलाई लाग्छ उनी देशभित्र आइसकेपछि अरू धेरै चर्चा निक्लेला। म चाहिँ त्यो चर्चाले पनि खर्च समेत यति धेरै भयो भन्ने कुरो समेत निक्लिएर अब यो छविलाई, प्रधानमन्त्रीको व्यक्तित्वलाई सघाउने भन्दा पनि नङ्ग्याउने स्थितिमा अरू अगाडि जान्छ।
अब यो भारतले निमन्त्रणा दिएन भन्ने कुरामा चाहिँ किन खासमा किन भारतले ओलीलाई चाहिँ, ओलीले बारम्बार निमन्त्रणा गर्दा पनि भारतले बोलाएको छैन?
अब यो चाहिँ के भयो भने ओलीप्रतिको विश्वसनीयता चाहिँ बाह्य जगतमा छैन। त किन भन्दाखेरि अर्को भन्ने भने वामपन्थीहरू नेताकै कस्तो भयो भने उनीहरू एउटा बाह्य नीति भनेको एउटा धारमा उभिने विदेश नीति उनीहरूको बिचमा भएन। कहिले इन्डियातिर ढल्किने, कहिले चाइनातिर ढल्किने, कहिले पश्चिमातिर ढल्किने, यो अस्थिर आफ्नो फाइदा कहाँ हुन्छ त्यहाँ जाने। वामपन्थी नेता चाहे प्रचण्डकै कुरो गर्नुहोस्, चाहे माधवको कुरो गर्नुहोस्, चाहे ओलीको कुरो गर्नुहोस्, उनीहरू अस्थिर भए। चाहिँ एउटा वैदेशिक नीतिको धार भएन। जस्तो नेपाली काङ्ग्रेसकै कुरो गर्ने हो भने पछिल्लोचोटि अब अहिले शेरबहादुरजीलाई पश्चिमा परस्त भन्नेदेखि बाहेक नेपाली काङ्ग्रेसको स्थिर 7 सालदेखि नै ऊ भारतको नजिक भएर जाने हो। त्यो उसको पोलिसी ठिक भए पनि बेठिक भए पनि उनीहरूको त्यो पोलिसीमा अहिले पनि नेपाली काङ्ग्रेसभन्दा आम मान्छेले र नेपाली काङ्ग्रेसका आम कार्यकर्ताले भारतको मित्र शक्तिको रूपमा आफूलाई ठान्छन्। म चाहिँ तर वामपन्थीहरूको न भारतको मित्र न भारतको दुश्मन। सुरुमा भारत विरोधी भएर उठ्ने अनि अलिक शक्तिमा गएपछि जता फाइदा हुन्छ त्यतैपट्टि लाग्ने, यो संस्कारकै एउटा पात्रको रूपमा ओली पनि आउनुभयो। म चाहिँ र ओलीलाई पनि अहिले मान्छेले के देख्यो भने अस्ति विदेशीहरूको मित्रहरूले भन्यो भने अब बिआरआईको एग्रिमेन्ट समर्थन गर्ने पनि ओली, अनि बिआरआईलाई छोडेर यता अमेरिकन प्रोजेक्टलाई स्वीकार गर्ने पनि ओली, म चाहिँ एमसिसीको स्वीकार गर्ने पनि ओली, अर्कातिर चिनसँग वाणिज्य सन्धि गर्ने, वाणिज्य सन्धि गर्ने पनि ओली, व्यापार सन्धि गर्ने पनि ओली।
एमसिसी। एमसिसी।
त्यो जरुरी थियो, त्यो नराम्रो होइन, तर त्यसलाई कार्यान्वयन गर्दै नगर्ने, एग्रिमेन्ट गर्ने। अब बिआरआईमा के के प्रोजेक्ट चालु गर्ने भनेर प्रोजेक्टको सिरिज बनाए त्यसलाई कार्यान्वयन नगर्ने। म चाहिँ अब उतापट्टि भारततिर पनि मित्रताको पनि कुरो गर्ने, अनि मित्रताको कुरो भन्दा पनि अनि बार्गेनिङको कुरो, अनि एउटा खोक्रो राष्ट्रवादको कुरो अगाडि उठाउने। म चाहिँ अब भनौँ न अस्ति भर्खरै ओलीकै पहलमा 100को नोटमा चुचे नक्सा छाप्ने कुरो गरे, अहिले त्यही फेरि रोकिएको छ। म चाहिँ त्योभन्दा पहिले हत्तनपत्त चुचे नक्सा पार्लियामेन्टबाट पास गरे, पार्लियामेन्टबाट पास गरेपछि अब त्यसलाई कार्यान्वयन गर्न उनी सकिरहेका छैनन्, पार्लियामेन्टमा उनी जान सकिरहेका छैनन्। अनि भारतसँगै पनि अब आन्तरिक छलफलमा भन्दा पनि अब त्यो एउटा दस्तावेज छ, त्यो बुद्धिजीवीहरूले बनाएको दस्तावेज, त्यो दस्तावेज बुझ्ने कुरा पनि घोचपेचका कुराहरू अगाडि गरेका छन्। अब घोचपेचकै सवालमा कतिचोटि भारतीय राष्ट्रिय चिन्ह त अशोक स्तम्भकै बारेमा प्रधानमन्त्रीको हिसाबमा ओलीले उडाएर भन्छ वक्तव्य दिएका छन्। त यी सारा कुरोले गर्दा उनको बोली वचन जुन तितो अनुभव भारतीय नेतृत्वले गरेका छ। त्यही भएको हुनाले अब उनी धेरैले एउटा मान्छेले के भन्छ भने ओली राष्ट्रवादी भएर भारतले टेरेन भन्छ, त्यो होइन। अब ओलीको त्यो छुचो मुख, त्यो छुचो मुखको कारणले अनि अस्थिर नीतिको कारणले चाहिँ भारतले उनलाई पत्याइराखेको छैन। अब हुँदै हुँदै अहिले त चिनले पनि पत्याएको छैन। अब अहिले जुन अमेरिका गए, अमेरिकामा पनि धेरै कुरो अमेरिकासँग चाहिँ अमेरिकन राष्ट्रपतिसँग कुरो हुन्छ भनेर जुन हल्ला वार्ता हुन्छ भनेर चर्चा गर्थे, उयो चियापानमा हात हल्लाउनुभन्दा पत्रको कुरो केही पनि भएन। त यसो गर्दाखेरि चाहिँ हाम्रो विदेश नीति, नेपालको विदेश नीति सबभन्दा कमजोर भएको छ अहिले। चाहिँ ओलीको शासनमा आएपछि त झन् अस्थिर र झन् कसैले नहेर्ने, नसुन्ने, नपत्याउने ठाउँमा पुगेको छ। यो राष्ट्रको नाम चाहिँ हितकरी कुरो भएन।
भनेपछि ओलीलाई कसैले पनि नपत्याउने ठाउँमा अहिले पुगे। अब भारतसँग त्यस्तो, चीनसँग पनि ठिक छैन, पश्चिमासँग पनि ठिक छैन, फेरि यो गठबन्धन बनाइदिएको इन्डो पश्चिमाले हो भन्छन्, यो किन बनायो होला फेरि यो कि यही आन्तरिक पोलिटिक्सले मात्र हो?
अनि मलाई लाग्दैन यो धेरैले त भन्छन् सबै कुरो विदेशीले नै खेलायो भन्ने भन्दा पनि यो काङ्ग्रेस र एमालेको गठबन्धन बनाउनमा धेरै ठुलो इन्ट्रेस्ट चाहिँ शेरबहादुरको र ओलीकै हो।
हो हो
म चाहिँ किन भन्दा शेरबहादुरलाई प्रधानमन्त्री चुनावको बेलामा नभइकन भएकै छैन। अनि ओलीलाई पनि अहिलेको बिचमा प्रधानमन्त्री आफू बन्न नसक्ने हो भने आफ्नो स्थिति सुदृढ हुने स्थिति छैन। किन एमाले बिचमा पनि चाहिँ अलिक आन्तरिक कलह बढ्न थालेको छ। यो आन्तरिक कलहलाई ठिक लाउनको लागि पनि सरकार चाहिएको छ। अझ ओलीको त्यो भाषामा त मैले धेरै ठाउँ भन्ने गरेको छु, ओलीको चाहना चाहिँ के हो भने माधव र प्रचण्डलाई अरू थर्काएर अरू दबोचेर चाहिँ आफ्नो मातहतमा ल्याएर एकता गर्ने हो, पार्टी एकता गर्ने। उनको सुर भने अन्तिममा पनि वाम एकता गरेर मात्रै चुनाव जितिन्छ भन्ने हो। त अब त्यो यसै त महत्त्व दिएर माधव र प्रचण्ड लिएर जाने हो भने अब उनीहरू पनि फेरि विदेशी शक्तिकै खेलाडी भए। अलिकति महत्त्व दिने बित्तिकै अध्यक्षको लेभलमा राखेर लिएर जाने बित्तिकै भोलि फेरि हिजोका चाहिँ निचोरिन्छन् अनि म मेरो कन्ट्रोलमा बस्दैनन् भन्ने ओलीलाई लागेको छ। अब अहिले जस्तो आएको छ नि एमाले सिङ्गल चुनाव लड्ने भनेपछि माधव र प्रचण्डको त सातो गएको छ।
हो
यो सिङ्गल चुनाव लड्ने नारामा अझ उनीहरूलाई गलाएर उनीहरूको बिचका केही मान्छेहरूलाई आफ्नो पक्षमा तानेर जसरी हुन्छ यो 2 वर्षको बिचमा वाम एकता बनाउन जरुरी छ भन्ने ओलीको दाउ हो। यो दाउको निम्ति नै ओलीले चाहिँ शेरबहादुरसँग कुरो गरे। शेरबहादुरलाई पनि लागेको के भने अन्तिममा चुनावको बेलामा चाहिँ म प्रधानमन्त्री पाएँ भने त मेरो पार्टी अध्यक्षमा मैले रुचाएको मान्छे पनि ल्याउन सक्छु, अनि प्रधानमन्त्री पनि भएपछि त्यहाँभन्दा पछाडिको प्रधानमन्त्री पनि मैले रोज्न सक्छु भन्ने ख्वाब शेरबहादुरमा रहेको। शेरबहादुरले के बुझेको छैन भने त्यहाँसम्म ओलीले सत्ता हस्तान्तरण गर्छन् कि गर्दैनन् त्यसको ग्यारेन्टी त छैन। अनि यदि ओलीले भने जस्तै हुने हो र ठटाई पिटाई गरेर वामपन्थी प्रचण्ड र माधवलाई आफ्नो ठाउँमा लिएर आउने भने मेजोरिटी त ओलीको पुगिहाल्छ। त्यसमा अहिले समाजवादी यो हाम्रो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको कुरो पनि एकातिर कारवाहीको ढ्वाङ बाहिर उठाएर ल्याएको छ।
हो
किन यो संसदीय समिति भनेकै त्यो कारवाही गर्ने समिति होइन। म चाहिँ त्यसले अलिअलि गएर काइते कुरो गरेर एउटा रिपोर्ट अगाडि निकाल्यो। किन यो त न्यायिक समिति बनाउनु पर्थ्यो कारवाहीको लागि, अनि पुलिसले छानबिन गरेर रिपोर्ट गरेर न्यायिक समितिमा पेस गरेपछि उसले कारवाही गर्थ्यो। किन त्यो आर्थिक अपराधको कुरो भयो। आर्थिक अपराधको कुरो पार्लियामेन्टले खोज्ने होइन, पोलिसीको मात्रै कुरो खोज्न सक्ने हो। त्यहाँ ल्याएर अब अहिले जुन रिपोर्ट आएको छ त्यो रिपोर्टको आधारमा अब रविलाई थर्काउने हो। थर्काएर रविलाई आफ्नो ग्रिपमा ल्याउने ओलीको दाउ हो। अहिले गिरफ्तार गर्न गराउन खोज्ने, गिरफ्तार पनि नगर्ने, म चाहिँ अनि बालेनलाई जस्तो बालेनलाई आफ्नो ग्रिपमा ल्याउने होइन।
बार्गेन जस्तो
अनि यो शक्ति बलियो बनायो भने बालेन आफै कमजोर हुन्छ भन्ने ओलीको तर्क हो। ओलीलाई बालेनलाई एमालेमा लाने, बालेनलाई कारवाही गर्ने, बालेनलाई भित्री रूपमा गिरफ्तार गर्ने हो जस्तो मलाई लाग्दैन। अब यो सबै थर्काउने चाहिँ रविलाई हो।
सोच त्यसमा।
त्यो रविलाई थर्काएर रविलाई आफ्नो ग्रिपमा ल्याउने हो, ताकि भोलि वाम एकता भइसकेपछि रविलाई पनि आफ्नो पक्षमा लिएर आएर मेजोरिटीको सरकार बनाएपछि त काङ्ग्रेसलाई बुझाउनु परेन। यो दाउमा पनि ओली लागेको छ, काङ्ग्रेसले त्यो दाउ बुझिया छ कि छैन थाहा छैन। म चाहिँ यो भएको हुनाले अब ओलीकै दाउ पनि अब यो इन्टरनेसनली सरकारको यो गठबन्धनमा इन्टरनेसनल भन्दा पनि इन्टरनेसनल प्रभाव भन्दा पनि काङ्ग्रेस र ओलीको अथवा शेरबहादुर र ओलीजीकै भित्री दाउ ठुलो हो, पहिलो हो भन्ने मलाई लाग्छ। अब बनिसकेपछि त त्यसलाई प्रयोग गर्नको लागि बाह्य शक्ति लाग्ने भए, जस्तो अहिले पनि मलाई लाग्छ एकातिरबाट इन्डिया, अब यही सरकारले संविधान संशोधन गर्यो, धर्मनिरपेक्षता हटायो भने इन्डियालाई चाहिएको त त्यति मात्रै नै हो। त्यो भयो भने यही गठबन्धन पनि समर्थन गर्न इन्डियाले बेर लाउँदैन। म चाहिँ अब त्यो अब अमेरिकन इन्ट्रेस्ट आफ्नो खालको होला, चाइनिजहरूको इन्ट्रेस्ट आफ्नो खालको छ। अब यी सबै इन्ट्रेस्टलाई पुरा गरेर ऊ एकैचोटि सरकार टिक्न त सक्दैन भन्छ, तर आफ्नो आफ्नो दाउमा आफ्ना काम गरिदियो भने समर्थन गर्ने ठाउँमा उनीहरू छन्। त्यो समर्थन गरेर त्यो सरकारले पुरा गर्ने ठाउँमा चाहिँ सरकार छैन। यसै किसिमले मलाई लाग्छ अब अहिले यो अन्तर्राष्ट्रिय दाउपेच भन्दा पनि आन्तरिक स्वार्थको दाउपेच अगाडि बढ्या हुनाले म चाहिँ जस्तो भन्छ नि, गठबन्धन ल्याउनुभन्दा पहिले त भ्रष्टाचारकै कुरो पनि प्रचण्डले जानेर नजानेर के के कुरो उठाउन खोज्दा त्यसको पनि नेगेटिभ असर पर्या हो। अब यो सब कारणले गर्दा यो गठबन्धन आएको छ।
हो।
र अब यो गठबन्धन बनेकै दिनदेखि सरकारको पपुलारिटी गिर्दो छ। किन जुन दिन सरकार बन्यो त्यसकै भोलिपल्टदेखि नै त 8 अरब रुपियाँ लिनु हुँदैन भनेर ओलीको विद्युतको महसुल नउठाउने कुरो आयो। 22 अरबबाट 8 अरबमा आयो, 8 अरब पनि नउठाइकन विद्युतीय लाइन जोड्ने भन्ने कुरोले यसले त झन् ठुलो चाहिँ ओलीको बदनामी गर्ने कुरोमा अगाडि आयो। अरू धेरै भ्रष्टाचारका कुरो त उठाएकै छैनन्, उठ्ने कुरै छैन। भ्रष्टाचारमा खोजबिन गर्ने पुलिसहरूलाई धमाधम सरुवा गरे। म चाहिँ भुटानी शरणार्थी पनि चुपचाप यतापट्टि यो जमिन त बाल मन्दिरको जमिनदेखि लिएर
ललिता निवास, गिरिबन्धु।
ललिता निवासको जमिन यी सबै हरायो। यी सबै खेल जापचुप त बनाए बनाए 8 अरब पैसा पनि नलिने कुरो आयो। अब हुँदै आएर अब अहिले एनसेलकै पैसा भने म चाहिँ जुन कर तिर्नुपर्ने हो त्यो पनि भाकाबन्दीमा लाने कुरोहरू गरे। एकातिर पैसा आउने स्रोतलाई कमजोर बनाउने, अर्कातिर राज्यले पैसा नपाएर कर्मचारीको तनखा दिन नसक्ने अवस्थामा छ। अर्कातिर गभर्मेन्टले ओलीकै गभर्मेन्टले निर्णय गरेर रेलले जफत गरेको रेलवे बनाउनको लागि किनिने जमिनको क्षतिपूर्ति पूर्वमा झापा मोरुङको क्षतिपूर्ति दिने भने अरबौँ रुपियाँको कमिटमेन्ट छ, त्यहाँ पैसा छैन। म चाहिँ मान्छेले जग्गा रोका पनि भएको छ, मुआवजा पनि पाएको छैन। अनि त्यसो भएपछि मान्छेको करिब करिब कति हजार बिघा जमिनको कारोबारै रोका भएको छ, सरकारसँग पैसा छैन। एकातिर पैसा छैन, अर्कातिर सरकारले पैसा तान्ने, पैसा खोज्ने भन्दा पनि त्यो पैसालाई आफ्नै दादा आफ्नै सहयात्रीलाई मिलाउने ठाउँमा गएर सरकारले राजस्व घटाउने काममा प्रधानमन्त्री आफै लागेका छन्, जसले गर्दा उनको पपुलारिटी दिनदिन घट्दो छ। घट्दै भएर अब अहिलेको सरकार झन् सङ्कटमा जाँदै अगाडि छ। कुन बेला घुँडा टेक्ने हो टुङ्गो चाहिँ छैन। भन्छ कसरी टेक्छ त्यो त थाहा छैन। तब काङ्ग्रेसमा पनि त्यसले एउटा नयाँ खालको तरङ्ग ल्याउन थालेको छ। ओलीका दाउ एकातिर छन्, काङ्ग्रेसको दाउ अर्कातिर छ, अनि प्रचण्डको दाउ अर्कातिर छ। सबै दाउ दाउमा लागेका हुनाले देश चाहिँ सङ्कटमा गयो। किन दाउले देशलाई अनेक राजनीतिक दाउपेचले राजनीतिक प्रभाव अगाडि बढाउँदैन, राजनीतिलाई अझ पेचिँदा बनाउँछ, अझ सङ्कट बनाउँछ। र हामी अन्तर्राष्ट्रिय दाउपेचको भुमरीमा बडो नराम्रो गरी जाकिया छौँ र हाम्रा नेताहरू त्यसैमा रमाइराखेका छन् र देशलाई अझ ठुलो सङ्कटमा लान तल्लीन छन्।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।